भएको छ र त्यसका लागि यस राष्ट्रिय गानको सम्मानका लागि यहाँ यस कार्यक्रममा पाल्नुभएका विशिष्ट पदाधिकारी लगायत सबैजनालाई यथास्थानमा खडा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। विद्युत क्षेत्र एक अत्यन्तै जोखिमपूर्ण क्षेत्र हो भन्ने कुरा त सर्वविदितै छ र यसमा कामको सिलसिलामा सुरक्षाका सबै मापदण्ड पालना गर्दा गर्दै पनि दुर्घटनामा परी केहीले असामयिक ज्यान गुमाउनु परिरहेको छ। नेपाल विद्युत प्राधिकरणको कामको सिलसिलामा दुर्घटनामा परी विभिन्न दुर्घटनाहरूमा परी मृत्युवरण गर्नुभएका कर्मचारीहरू, सेवाकालमा असामयिक निधन भएका कर्मचारीहरू, साथै विभिन्न कारणवश मृत्युवरण गर्नुभएका कर्मचारीहरू तथा देशका लागि प्राणको आहुति गर्नुहुने सम्पूर्ण ज्ञात तथा अज्ञात शहीदहरूको आत्माको चिर शान्तिको कामना गर्दै यथास्थानमा खडा भई एक मिनट मौन धारणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। का प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री दिपक खड्काज्यूलाई डिजिटल माध्यमबाट यस कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसका लागि डिजिटल प्रविधिबाट पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ। कृपया प्राविधिकज्यूहरूलाई सहयोगको लागि अनुरोध पनि गर्न चाहे। प्रमुख अतिथिज्यूको बाहुलीबाट कार्यक्रमको औपचारिक समुद्घाटन भइसकेको छ र नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिकोत्सवमा हामीलाई उहाँको समुपस्थितिले विशेष ऊर्जा प्रदान गरेको छ। साथै विभिन्न डिजिटल प्रविधिहरूको प्रयोगबाट आजको हाम्रो जनजीवन अत्यन्तै सहज भएको छ भन्दै गर्दा हामीले यसको पछाडि ऊर्जा अपरिहार्य छ भन्ने कुरा बिर्सन सक्दैनौँ र के पनि बिर्सन सक्दैनौँ भने विद्युतीय ऊर्जा र नेविसाबीचको अन्योन्याश्रित सम्बन्ध। कार्यक्रमको औपचारिक समुद्घाटन भइसकेको छ र यस औपचारिक समुद्घाटन पश्चात अब पालो रहेको छ स्वागत मन्तव्यको। र अब म नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक श्री मनोज सिलवालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै यस डायसमा निम्त्याउन चाहन्छु।
A heartiest welcome to all distinguished delegates and representatives of World Bank, Asian Development Bank, Japan International Cooperation Agency, Korea International Cooperation Agency, KfW Development Bank, European Investment Bank, Asian Infrastructure Investment Bank, USAID, NORAD, MCA Nepal, DFID, ICIMOD, GIZ, Norwegian Embassy, European Union and Exim Bank of India. विगतमा जस्तै आर्थिक वर्ष 2080-81 मा पनि नेपाल विद्युत प्राधिकरण आफ्नो निर्धारित लक्ष्यहरू प्राप्त गर्न सफल भएको छ। विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणाली विस्तार, नयाँ ग्राहक थप, विद्युत बिक्री, महसुल सङ्कलन, चुहावट नियन्त्रण र विद्युत निर्यातको दृष्टिले आर्थिक वर्ष 2080-81 उत्कृष्ट रह्यो। 1 अरब 95 करोड युनिट विद्युत भारत निर्यात गरी थोरै परिमाणले भए पनि पहिलो पटक नेपाल भारत विद्युत व्यापारमा खुद निर्यातकर्ता बन्न सफल भएका छौँ। त्यस्तै प्रणालीको विद्युत चुहावट अहिलेसम्मकै सबैभन्दा न्यून 12.73%मा राख्न सकिएको छ। आर्थिक वर्ष 2080-81मा 3,25,000 नयाँ ग्राहक थप भई सामुदायिक वितरण संस्थाबाट वितरित विद्युत सेवा उपभोग गरिरहेका ग्राहकहरूसहित नेपाल विद्युत प्राधिकरणको वितरण प्रणालीमा जोडिएको ग्राहकको सङ्ख्या 59,30,000 पुगेको छ। कुल 97% जनसङ्ख्याले नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय ग्रिडबाट विद्युत उपभोग गरिरहेका छन् भने पृथक सोलर तथा माइक्रो हाइड्रो पावर प्लान्टबाट समेत गरी कुल 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। आगामी एक वर्षभित्र 100% जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने गरी निर्माण कार्य भइरहेको छ। अनेक आरोह अवरोहका बीच करिब 60 लाख घरधुरीमा विद्युत सेवा उपलब्ध गराई उपभोक्ताहरूको जीवनयापन सहज बनाउन सफल हामी सम्पूर्ण नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको लागि यो गौरवको क्षण हो। नेपाल विद्युत प्राधिकरणले हासिल गरेको उपलब्धिहरू हेर्दा हामी सगौरव भन्न सक्छौँ, हामीले अहिलेसम्म राम्रो काम गरिरहेका छौँ। पछिल्लो 8 वर्षदेखि निरन्तर नाफा आर्जन, विद्युत निर्यात वृद्धि, विद्युत उत्पादन वृद्धि, व्यापक प्रसारण तथा वितरण प्रणालीको विस्तार, विद्युतको पहुँच तथा विद्युत खपतमा भएको बढोत्तरी, नवीनतम प्रविधिको प्रयोग जस्ता विविध पक्षले प्राधिकरणको सुखद र उपलब्धिमूलक भविष्यतर्फ इङ्गित गर्दछ। ऊर्जा क्षेत्रको विकास मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणको लागि अपरिहार्य छ। नेपाल विद्युत प्राधिकरण सुदृढ र सबल भएमा मात्र ऊर्जा क्षेत्रको समग्र विकास हुने निर्विवाद छ। सुदृढ र सबल प्राधिकरणको लागि आगामी दिनहरूमा अझ बढी मेहनतका साथ कार्य गर्नुपर्ने देखिएको छ। उत्कृष्ट सेवा प्रवाह, गुणस्तरीय र नियमित विद्युत आपूर्तिलाई पहिलो प्राथमिकतामा राखी कार्य गर्नुपर्ने र यसको लागि व्यापक रूपमा प्रणाली सुदृढीकरण तथा आधुनिकीकरण गर्न जरुरी छ। विद्युत उत्पादन वृद्धिसँगै विद्युतको आन्तरिक खपत वृद्धि र बढी भएको विद्युत छिमेकी राष्ट्रहरूमा निर्बाध रूपमा निर्यात गर्ने व्यवस्था मिलाउनुका साथै प्रसारण तथा वितरण प्रणालीको व्यापक विस्तार गर्नुपर्नेछ। सेवा प्रवाह सुधार गरी उपलब्धिमूलक बनाउन तथा प्रणाली सञ्चालनमा सूचना प्रविधिको भरमग्दुर प्रयोग गर्न समेत आवश्यक छ। माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू र माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यूको नेतृत्वमा सम्पूर्ण उपभोक्ताहरूको सदाझैँ रचनात्मक र सकारात्मक सहयोग एवं कर्मचारीहरूको अथक परिश्रमबाट गुणस्तरीय र नियमित विद्युत आपूर्ति, आन्तरिक विद्युत खपत वृद्धि एवं निर्यात व्यवस्थापन र 100% विद्युतीकरण गर्ने लक्ष्य प्राप्त गर्न नेपाल विद्युत प्राधिकरण सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू एवं सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दछु। Once again welcome you all. Thank you. धन्यवाद।
विद्युत प्राधिकरणले हासिल गरेका उपलब्धिहरू साथै समसामयिक विषयवस्तु, तथ्याङ्कहरू तथा नेविप्राको वार्षिक प्रतिवेदन समेत समेटिएका वृत्तचित्र प्रस्तुत गर्न गइरहेका छौँ। कृपया स्वयंसेवक कर्मचारी मित्रहरूलाई वृत्तचित्र प्रस्तुत गर्न सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
विक्रम सम्वत 2073 सालसम्म बर्खामा समेत 8 घण्टा र हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण सामान्य थियो। लोड सेडिङ सदाका लागि विदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै 2073को कार्तिकमा तिहारको लक्ष्मी पूजाको साँझ काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरू सम्पूर्ण रूपमा झलमल्ल भए। यो थियो निरन्तर विद्युत आपूर्ति परीक्षणको सुरुवात। परीक्षण सफल भएसँगै क्रमिक रूपमा अन्य सहर गर्दै 2075 वैशाखबाट सिङ्गो मुलुक लोडसेडिङ मुक्त घोषणा भयो। यो एकादेशको कथा जस्तो लाग्छ, तर यो वास्तविकता हाम्रै देशको हो। धेरै पुरानो पनि होइन, 8 वर्ष पुरानो। तर यो कुनै चमत्कार थिएन। यो त सरकारको वर्षौंदेखिको निरन्तरको कार्ययोजना, नेपाल विद्युत प्राधिकरणका जनशक्तिको दृढ इच्छाशक्ति, नागरिकको आकांक्षा र विश्वासको एकमुष्ट प्रतिफल थियो। उत्पादन, प्रसारण र वितरण सञ्जालको वैज्ञानिक, कुशल र दक्ष प्रयोग मार्फत माग र आपूर्तिको व्यवस्थापन तथा आम उपभोक्ताको साथ र सहयोगले यो सफलता प्राप्त भएको थियो। वर्ष 2073 नेपालको जलविद्युत विकासको यस्तो कोसेढुङ्गा हो जसभन्दा अघि सेवा प्रवाहमा अँध्यारो र आर्थिक रूपमा घाटाको युग थियो।
सार्वजनिक संस्थान राष्ट्रका बोझ होइनन्, राष्ट्रिय समृद्धिका संवाहक हुन सक्छन् भन्ने दृष्टान्त नेपाल विद्युत प्राधिकरणले यही बिन्दुबाट दिएको छ। त्यही कोसेढुङ्गा वरिपरि विद्युत पुगेका ठाउँमा मात्र लोडसेडिङको प्रश्न थियो, तर करिब 42% परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्तीले बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। जलस्रोतको धनी देशको यो अवस्था आफैमा विरोधाभासपूर्ण थियो, तर यो बीचमा 99% परिवारमा विद्युतको उज्यालो पुगेको छ। अब छिट्टै 100% परिवारमा विद्युत सेवा पुग्ने उज्याला दिन पनि आउँदैछन्। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू विद्युत प्राधिकरण धाउने अवस्था थियो। अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै विद्युत नपुगेका घर खोज्दै विकट बस्ती बस्ती पुगिरहेको छ। 8 वर्ष अघि प्रतिवर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक संख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। घर घर बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग, व्यवसाय र कल कारखानामा विद्युत पुर्याएर देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको छ। पूर्ण विद्युतीकरण गर्न निकै ठूलो मेहनत गरिएको छ। सुकुम्बासी तथा विपन्न वर्ग समुदायका विकट बस्तीमा पूर्ण विद्युतीकरण गर्न अनेक चुनौती थिए। त्यसैले कैयौं समुदाय अँध्यारोमै थिए। सर्वसाधारणको जीवनलाई सहज बनाउन सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत सेवामा पहुँच विस्तार गर्न निशुल्क मिटर उपलब्ध गराइएको छ। गाउँ बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत प्राधिकरणले ठूलो लगानी गरेको छ। यता देशमा पर्याप्त निरन्तर विद्युत आपूर्ति हुँदा विद्युतीय सवारी साधनको प्रयोग पनि बढेको छ। भान्सामा खाना पकाउन विद्युतीय चुलो बल्न थालेका छन्, जसले गर्दा पेट्रोलियम पदार्थको खपत घट्दा कार्बन उत्सर्जन घटाउन योगदान पुगेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्। प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरणको गुरु योजना बनाई प्रभावकारी कार्यान्वयन गरिरहेको छ। अब नदी नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका गाउँ गाउँ, सहर सहरमा पुर्याउने मात्र होइन, उत्पादित बिजुली छिमेकमा बिक्री गरी विदेशी मुद्रा आर्जन गर्न सुरु भइसकेको छ। नेपालले भारतको प्रतिस्पर्धी बजारमा भाग लिएर विद्युत आयात निर्यात गरिरहेको छ। नेपाल वर्षायाममा दैनिक 700 मेगावाट भन्दा बढी विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। तर सुक्खायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा बढ्दै गएको माग धान्न गाह्रो छ। त्यसैले गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 90 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपैयाँको विद्युत आयात गरिएको छ। तर यही अवधिमा 1 अर्ब 95 करोड युनिट विद्युत भारततर्फ निर्यात गरी 17 अर्ब 6 करोड रुपैयाँ आम्दानी भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा 13 करोड रुपैयाँको बढी विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ।
विद्युत निर्यात, विद्युतीय सवारी साधनको प्रयोग र खाना पकाउन विद्युतीय उपकरणको प्रयोगबाट विदेशी मुद्रा आर्जन मात्र भएको छैन, पेट्रोलियम पदार्थको आयात घट्दा नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न र विदेशी मुद्राको सञ्चित बढाउन योगदान पुगेको छ। उता नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बंगलादेश पनि निर्यात हुँदैछ। यसका लागि आवश्यक गृहकार्य पूरा गरी नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। खुद विद्युत आयातकर्ताबाट निर्यातकर्ताको यात्रामा अगाडि बढेको प्राधिकरणले आफ्नो वित्तीय अवस्थामा उल्लेखनीय सुधार गरेको छ। आर्थिक वर्ष 2072-73 मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणको आम्दानी 1 खर्ब 16 अर्ब रुपैयाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको छ, जसबाट प्राधिकरणको सम्पत्तिमा अझ बढोत्तरी हुने देखिएको छ। देशभरि रहेको जग्गाहरूको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको छ भने गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको छ। प्राधिकरणले आफ्नो नाफाबाट हरेक वर्ष विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनामा लगानी गर्दै आएकोमा विगत 8 वर्षमा मात्र करिब 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न प्राधिकरण सक्षम भएको छ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दह्रो स्रोत हो। 8 वर्ष अगाडि प्राधिकरणले सरकारलाई ऋणको ब्याज समेत तिर्न नसकी आर्थिक वर्ष 2072-73 सम्म तिर्नुपर्ने ब्याज करिब 40 अर्ब पुगिसकेको थियो। तर त्यसपछि हरेक वर्ष ऋणको ब्याज, सावा, रोयल्टी तथा कर निरन्तर तिर्दै आएको छ। पहिलेको 40 अर्ब ब्याजलाई समेत घटाएर करिब 29 अर्बमा सीमित गरेको छ। विगत 8 वर्षमा प्राधिकरणले सरकारलाई करिब 80 अर्ब भुक्तानी गरिसकेको छ। यसबाट प्रष्ट हुन्छ, प्राधिकरणले पूर्वाधारमा लगानी मात्र बढाएको छैन, सरकारको कोषमा पनि उल्लेख्य योगदान पुर्याउन सफल भएको छ। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहक मध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउन मात्र होइन, आफ्नो सामाजिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पूरा गरिरहेको छ।
इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अघि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरण तर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणमा ठूलो लगानी परिचालन गरिएको छ। स्थानीयको अवरोध, जग्गा अधिग्रहण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चड र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। 132 केभी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल 400 केभी र 220 केभीबाट चल्न थालेको छ। कोशी, तामाकोशी तथा कालीगण्डकी करिडोर, मर्स्याङ्दी काठमाडौँ, त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएका छन्। हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। Kaveli corridor, Solu corridor, Chameliya corridor लगायतका धेरै 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। खिम्ती बाह्रविसे काठमाडौँ 400 केभी, मर्स्याङ्दी करिडोर 220 केभी र चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केभीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। 8 वर्षअघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6500 सर्किट किलोमिटर पुगेको छ। बुटवलबाट पश्चिम अत्तरियासम्म 400 केभी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दातृ निकायहरूबाट लगानी सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ। भारतसँगको विद्युत व्यापारका लागि ढल्केबर मुजफ्फरपुर 400 केभी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबरमा 220 केभी सब स्टेसन अल्पत्र थियो। गत 8 वर्षभित्र 220 केभी सब स्टेसन निर्माण सम्पन्न मात्र गरिएन, 400 केभीका ढल्केबर, हेटौँडा र इनरुवा सब स्टेसन पनि यही बीचमा निर्माण सम्पन्न गरी सञ्चालन गरिएका छन्। नयाँ खिम्ती, बाह्रविसे र लप्सीफेदीमा 400 केभीका सब स्टेसन निर्माणाधीन छन्। 220 केभीका Hetauda, Dhalkebar, Inaruwa, Trishuli 3B hub, Chilime hub, Matatirtha, नयाँ कुस्मा, नयाँ बुटवल, भरतपुर, तुमलिङटार, बसन्तपुर, तातोपानी दाना, नयाँ खिम्ती, मार्की चोक, उदयपुर सब स्टेसन निर्माण सम्पन्न भएका छन्। 132 केभीका धेरै सब स्टेसन निर्माण गरिएका छन्। 8 वर्ष अघि 2200 एमभीए रहेको सब स्टेसन क्षमता बढेर 13,000 एमभीए पुगेको छ। भारतसँगको विद्युत व्यापारका लागि करिब 2500 मेगावाट विद्युत प्रवाह गर्न सक्ने नयाँ बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छ।
नेपाल भारत बीचको विद्युत आयात निर्यातका लागि 8 वर्ष अघि करिब 350 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन क्षमता रहेकोमा हाल करिब 2000 मेगावाट पुगेको छ। इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन कार्यान्वयनका चरणमा छन्। साथै नेपाल र भारतबीच थप प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन भइरहेको छ। नेपाल, भारत र बङ्गलादेश बीचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरुवाबाट अनारमणिसम्म 400 केभी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसरी सन् 2035 सम्ममा 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित गरिएको छ। छिमेकी देश चीनसँगको विद्युत व्यापारका लागि पनि चिलिमे केरुङ प्रसारण लाइन निर्माण अगाडि बढाइएको छ। 8 वर्ष अघिसम्म विद्युत वितरणतर्फका वितरण सब स्टेसनहरू 80वटा रहेकोमा अहिले बढेर 196वटा पुगेको छ। सब स्टेसन क्षमता 640 एमभीए मात्र रहेकोमा अहिले 2500 एमभीए पुगेको छ। यसैगरी वितरण लाइनतर्फ 8 वर्ष अघि 1,21,000 सर्किट किलोमिटर रहेकोमा अहिले बढेर 2,08,000 सर्किट किलोमिटर पुगेको छ। सडक लगायत विभिन्न निकायहरूको सहमति र समन्वयमा समस्या हुँदा काठमाडौँ उपत्यका, पोखरा र भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा भूमिगत तार बिछ्याउने कार्यमा केही ढिलाइ भए तापनि केही समयमा सम्पन्न गर्ने गरी काम निरन्तर अगाडि बढेको छ। विद्युत उत्पादनमा जति चुनौती थियो, चुहावट नियन्त्रणमा त्योभन्दा ठूलो चुनौती थियो, किनकि पुँजी र श्रम लगानीबाट उत्पादन तथा प्रसारण भएको विद्युत चुहावट हुँदा प्रत्यक्ष अरबौं रकमको क्षति भइरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटी यो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। 8 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहावट करिब 12.73%मा झारिएको छ। चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले यस अवधिमा प्रतिवर्ष करिब 12 अर्ब रुपैयाँ थप आम्दानी गरेको छ। विभिन्न कारणले जीर्ण बनेका 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 30 मेगावाटको चमेलिया र 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाहरूको निर्माण यही अवधिमा सम्पन्न गरिएको छ। प्राधिकरणको अगुवाईमा स्वदेशी लगानीमा निर्माण भएको माथिल्लो तामाकोशीको निर्माण सम्पन्न गरिएको छ। विक्रम सम्वत 1968 जेठ 9 गतेबाट सञ्चालनमा आएको फर्पिङ जलविद्युत केन्द्रले नेपालको पहिलो मात्र होइन, एसियाकै दोस्रो जलविद्युत आयोजनाको रूपमा इतिहास बनाएको थियो। यसरी 500 किलोवाट जडित क्षमताबाट सुरु भएको विद्युत विकासको 113 वर्षे यात्रामा प्राधिकरण, प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3157 मेगावाट पुगेको छ भने विगत 8 वर्षमा मात्र 2300 मेगावाट थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2991 मेगावाट योगदान जलविद्युतकै छ। थर्मल ऊर्जा 53 मेगावाट, सौर्य ऊर्जा 107 मेगावाट र बायोमास ऊर्जा 6 मेगावाट छ। 8 वर्ष अघिसम्म विभिन्न कारणले ठप्प रहेको निजी क्षेत्रका विद्युत आयोजनाहरूसँगको विद्युत खरिद बिक्री सम्झौता पीपीएलाई खुल्ला गरी जलाशययुक्त peaking run of river, run of the river र सौर्य ऊर्जाका लागि छुट्टा छुट्टै दर तय गरिएको छ। यसबाट नेपालको जलविद्युतमा स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको छ। 8 वर्षअघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न लिइएका नीतिका कारण अहिले 10,300 मेगावाट भन्दा बढीको विद्युत खरिद सम्झौता भएको छ। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29 मा नेपालको जडित क्षमता झण्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उपरोक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजनाहरू निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको PPA गर्न बोलपत्र आह्वान गरेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन, विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलाशययुक्त, 40 मेगावाटको राहुघाट र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, रोलवालिङ 20 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावाटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोसी पाँचौंको निर्माण सुरु भएको छ। 1063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोसी जलाशययुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेका छन्। 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशका सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुउद्देश्यीय जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाइएको छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थागत डिजिटलाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल NEA अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, ERP प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गरिएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धि नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क ADB, Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी bank AIB, Asian infrastructure investment bank AIIB, KfW, Norwegian सहयोग नियोग, Saudi fund, OPEC fund, USAID, Exim bank India, Exim bank Korea, Exim bank China जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ।
भविष्यमा अझ ठूलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ। त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसेढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थानको राष्ट्रिय कर्तव्य पनि हो। प्राधिकरणले प्राप्त गरेको उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थानको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको सङ्कल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। नेपाल विद्युत प्राधिकरण, उज्यालो नेपालको संवाहक।
वास्तवमै ऊर्जा क्षेत्र निकै गतिशील रूपमा अगाडि बढिरहेको देख्न पाइन्छ र अब झन द्रुतगामी फड्को मार्नेछ भन्ने कुरामा हामी निकै आशावादी छौँ। अब कार्यक्रमको यस घडीमा अब पालो रहेको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूद्वारा नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन प्रस्तुतिको। यसका लागि म कार्यकारी निर्देशकज्यूलाई यहाँ डायसमा निम्त्याउन चाहन्छु।
नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तथा प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री दिपक खड्काज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय श्री पूर्णबहादुर तामाङज्यू, योजना आयोगका माननीय सदस्य डाक्टर आरपी बिच्छाज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य श्री गोपाल सिग्देलज्यू, नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालज्यू, अर्थ सचिव एवं नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्य दिनेश कुमार घिमिरेज्यू, विद्युत नियमन आयोगका माननीय सदस्यज्यूहरू, ऊर्जा मन्त्रालयका सहसचिवज्यूहरू, विद्युत विकास विभागका महानिर्देशक, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, नेपाल विकास साझेदार नियोगका पदाधिकारीज्यूहरू, प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, सभाहलमा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यू, ऊर्जा उत्पादक सङ्घका अध्यक्षज्यू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार साथीहरू, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू र सम्पूर्ण पूर्व कर्मचारी साथीहरू, सबैलाई नमस्कार। विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम स्थापना भई सञ्चालनमा रहेको प्राधिकरणले विभिन्न आरोह अवरोह पार गर्दै 39औं वर्ष पुरा गरेको छ। प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण उपभोक्ता लगायत सरोकारवाला सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। संस्थाको कार्यकारीको रूपमा यो मेरो दोस्रो कार्यकाल हो। यो सँगै कार्यकारीको रूपमा म 8औं वर्षको प्रगति विवरण पेश गर्न उपस्थित भएको छु। प्राधिकरणले विगतका वर्ष र गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू यसअघि प्रसारण गरिएको डकुमेन्ट्रीमा समेटिएका छन्। 8 वर्ष अघि वर्षायाममा समेत दैनिक 8-9 घन्टा र सुक्खायाममा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्नु परेको कहाली लाग्दो अवस्थाबाट हाल वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत दैनिक 700 मेगावाटभन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ गरिएको लोड सेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोड सेडिङ अन्त्य गर्न सफल भएका थियौँ। प्राकृतिक र प्राविधिक कारणले यदाकदा केही क्षण बत्ती जाने आउने गरे तापनि हामी गर्वका साथ भन्न सक्छौँ, लोड सेडिङ अब इतिहास भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। 8 वर्ष अघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब करिब 99% भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता हो। अब छिट्टै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने गरी सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको छ। धार्मिक तथा पर्यटकीय स्थल गोसाईकुण्डमा हिजो मात्रै हामीले बत्ती बालेका छौँ। यो धेरै ठाउँमा हामीले धार्मिक स्थलहरूमा गुम्बा, मठ, मन्दिर, मस्जिद सबैमा बत्ती बाल्ने कार्य हामीले सफलतापूर्वक सम्पन्न गर्दै गएका छौँ। बस्ती, गरिब बस्तीहरू, विकट बस्ती मात्रै होइन, पर्यटकीय र धार्मिक स्थलहरूमा पनि हामीले बत्ती बाल्ने काम सम्पन्न गर्दै गएका छौँ। आफ्नो 29औँ वर्षे यात्रामा प्राधिकरणले वित्तीय रूपमा धेरै उतार चढाव बेहोरेको छ। अधिकांश वर्ष घाटामा चलेको प्राधिकरण सञ्चित घाटा आर्थिक वर्ष 77-78सम्म 27 अरब, अधिकांश वर्ष घाटामा चलेको प्राधिकरणको सञ्चित घाटा आर्थिक वर्ष 67-68सम्म 27 अरब रुपैयाँ पुगेपछि सरकारले अवलेखन गरिदिएको थियो। तर त्यसपछि पनि प्राधिकरणको वित्तीय अवस्थामा सुधार हुन सकेन। सञ्चित घाटा अवलेखन भएको 5 वर्षमा अर्थात् 2072-73सम्ममा सञ्चित घाटा बढेर 34 अरब 31 करोड रुपैयाँ पुगेपछि प्राधिकरणको वित्तीय अवस्था थप कमजोर हुन पुगेको थियो। आर्थिक वर्ष 72-73मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपैयाँ नाफा कमाउँदै नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरणले आफ्नो घाटाको विगतलाई फर्केर हेर्नु परेको छैन। गत आर्थिक वर्षमा 13 अरब 31 करोड नाफा भई सो आर्थिक वर्षसम्ममा सञ्चित नाफा 47 अरब 41 करोड रुपैयाँ पुगेको छ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्। प्राधिकरणले आफूले कमाएको नाफा र अन्य स्रोतबाट प्राप्त आम्दानीबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूमा विगत 8 वर्षमा मात्र करिब 1 अरब रुपैयाँभन्दा 1 खरब रुपैयाँभन्दा बढी पुँजीगत लगानी गर्न सक्षम भएको छ। साथै 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। करिब 26% रहेको चुहावटलाई करिब 12.73%मा झार्दा वार्षिक रूपमा करिब 12 अरब रुपैयाँभन्दा बढी आम्दानी भएको छ। विगत 8 वर्षमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटे तापनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको छ। हाल 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा शुल्क छुट गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट करिब 2 रुपैयाँ विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। शीत भण्डारलाई भण्डारको महसुलमा 50% सहुलियत दिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण करिब 90% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भएको छ। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नपुगेका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा निर्माण सामग्री पुर्याउन बेहोर्नु परेको कठिनाई आदि जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको छ। प्रसारण लाइनको एउटा टावर नै एउटा परियोजना बनेको छ। निर्माण स्थलमा म विकास विरोधी होइन, तर मेरो घर जग्गालाई असर पार्न पाइँदैन भन्दै स्थानीयबाट निर्माणमा अवरोध हुने विडम्बनापूर्ण अवस्थामा समेत 400 केबी, 220 केबी र 132 केबीका धेरै प्रसारण लाइन तथा सबस्टेसनहरू निर्माण सम्पन्न भएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक ग्राहक, स्थानीय तहको सडक बत्ती र सरकारी कार्यालयको विद्युत महसुल बक्यौता बढ्दै गएबाट बक्यौता असुल उपर गर्ने कार्य जटिल बन्दै गएको छ। सरकारले ऊर्जा क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरे तापनि सरकारी आयोजनाहरू निर्माण गर्दा अनगिन्ती कानुनी र व्यावहारिक अडचनहरू आउने गरेको छ। आयोजना क्षेत्रमा पर्ने एउटा रुख काट्नु भनेको त्यसको काट्नु परेमा त्यसको स्वीकृति लिन वर्षौं लाग्ने अवस्था छ। वन क्षेत्रको जग्गा प्रयोग र रुख कटानका लागि क्षतिपूर्ति बापत सरकारी आयोजनाले ठूलो रकम तिर्नुपर्दा आयोजनाहरू महँगा बनिरहेका छन्। क्षतिपूर्तिमा ठूलो रकम तिर्नुपर्दा लगानीको भार वृद्धि हुँदै गएको छ। प्राधिकरणले निजी क्षेत्रका आयोजनाहरूसँग 10,000 मेगावाटभन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। अहिले त्यति नै क्षमताका आयोजनाहरू PPA का लागि पर्खाइमा भएकोले विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित हुन आवश्यक छ। आन्तरिक खपत बढाउँदै बढी भएको विद्युत छिमेकी देशहरूको बजारमा बिक्रीका लागि राजनीतिक तथा कूटनीतिक तहमा विशेष पहल हुनु आवश्यक छ। प्राधिकरणले आफ्नै तथा सहायक कम्पनी एवं सम्बद्ध कम्पनीहरू मार्फत स्वदेशी पुँजीबाट जलविद्युत आयोजनाहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै उच्च क्षमताका जलाशययुक्त, अर्धजलाशययुक्त एवं पम्प स्टोरेज आयोजनाहरू निर्माणमा केन्द्रित रहनेछ। विशेष गरी 670 मेगावाटको दुधकोशी, 1063 मेगावाटको माथिल्लो अरुण लगायतका अन्यको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। दक्षिण एसियाली क्षेत्रको नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी तथा सुनकोशी तेस्रो बहुउद्देश्य जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। सरकारले अगाडि बढाएको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायत माथि उल्लेखित आयोजनाहरू आगामी 10-15 वर्षभित्र सम्पन्न गर्न सकेमा समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। वर्षायाममा बढी विद्युत उत्पादन हुने गरी प्रवर्धकहरूले जलविद्युत आयोजनाहरूको डिजाइन गर्न सक्ने प्रावधान राखी नयाँ विद्युत खरिद सम्झौता गर्ने नीति लागू गरिनेछ। उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन आयोजनाहरू न्यू बुटोल गोरखपुर, इनरुवा पूर्णिया, दोदोधारा बरेली र चिलिमे केरुङ प्रसारण लाइन निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको 6 लाख ग्राहकको घरमा पूर्व जडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। वितरण प्रणाली विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी 2082 सालभित्र मुलुकभर सबै नेपालीको घर दैलोमा विद्युतको पहुँच पुर्याइनेछ। 2050 सालसम्मको सन् 2050 सालसम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रसारण तथा वितरणमा समेत निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिनेछ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत छिमेकी देशहरूमा निर्यात गर्न आवश्यक प्रसारण तथा अन्य पूर्वाधार विकास गरिनेछ। देश नेपालमा हरित हाइड्रोजन उत्पादन र सोको उपयोगको सम्भाव्यता अध्ययन सम्पन्न गरी सोको उत्पादन एवं प्रवर्धनको लागि विशेष पहल कदमी लिइनेछ। प्राधिकरणले प्रिमियम शुल्कमा सेयर आइपिओ जारी गरी ठूला पूर्वाधार आयोजनाहरूको विकासका लागि आर्थिक स्रोत जुटाइनेछ। डिजिटल एनइए को अवधारणालाई साकार पार्न निर्माण गर्न प्राधिकरणको सूचना प्रविधि नीति 2023 अनुकूल विविध काम कारबाहीलाई आधुनिकीकरण गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय सूचना प्रविधि पूर्वाधार विकास गरिनेछ। प्राधिकरणको समग्र कार्य प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन साइबर सुरक्षाको आवश्यक प्रबन्ध गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र र डाटा सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राधिकरणको कार्य सम्पादन स्तर गुणात्मक रूपमा वृद्धि हुने गरी कर्मचारीहरूको दक्षता, क्षमता र सिप अभिवृद्धि हुने गरी व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय, भरपर्दो र सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रदान गर्न सके मात्र प्राधिकरणभित्रको विश्वसनीयता बढ्ने र आर्थिक अवस्था समेत सुधार आउने भएकोले हाम्रा समग्र योजना तथा कार्य सम्पादन त्यसतर्फ केन्द्रित हुनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्न एवं ऊर्जा क्षेत्रको दिगो विकास गर्न मार्ग निर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट दिशानिर्देश गर्नुहुने माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं राज्य मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणको लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिवज्यू एवं सञ्चालक समितिका पदाधिकारीज्यूहरूप्रति आभार व्यक्त गर्दछु। ऊर्जा क्षेत्रको विकासका लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने नेपाल सरकार, विभिन्न मन्त्रालयहरू, प्रदेश सरकार लगायत सम्बद्ध निकायहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा नियमित काम कारबाहीहरूलाई अनुगमन, पुनरावलोकन र समर्थन गरी सहयोग गर्नुहुने संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणका विभिन्न काम कारबाहीहरूमा संलग्न भई सहयोग गर्नुहुने महालेखा परीक्षक, लोकसेवा आयोग, महालेखा नियन्त्रक, सुरक्षा निकायहरू, स्थानीय तह, सार्वजनिक निकायहरू, ब्याङ्क तथा वित्तीय संस्था, लेखा परीक्षक, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा उद्योग परिसङ्घ, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व ब्याङ्क, एसियाली विकास bank, European Union, European Investment Bank, Asian Infrastructure Bank, JICA, KfW, Indian Exim Bank, Chinese Exim Bank, Korean Exim Bank, Saudi Fund, OPEC Fund, USAID, GIZ, Norwegian सहयोग नियोग लगायतका दात्री निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रका प्रवर्धक एवं स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायत विभिन्न आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न सहयोग गर्ने विभिन्न परामर्शदाता तथा निर्माण व्यवसायीहरू समेतलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणसँग सहकार्य गरी विद्युत वितरणमा संलग्न सामुदायिक ग्रामीण विद्युतीकरण महासङ्घ तथा अन्तर्गतका संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। विद्युत आयात निर्यातमा सहयोग गर्ने भारतीय सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनुहुने पत्रकार मित्रहरू, सञ्चार गृहहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका कर्मचारी साथीहरू, आधिकारिक ट्रेड युनियन र क्रियाशील ट्रेड युनियन का साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि कार्य सम्पादनका सिलसिलामा आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनहरूमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा तथा सुरक्षाका उपायहरू अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा आफ्नो अत्यन्त व्यस्त समयका बावजुद यस कार्यक्रममा समुपस्थित भई प्राधिकरणको यस वार्षिक उत्सवमा लाई शोभा बढाउन माननीय मन्त्री, माननीय राज्यमन्त्रीज्यूको उपस्थितिलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक आभार प्रकट गर्दछु। यति भन्दै म छोटोमा 2 मिनटमा हाम्रो प्राधिकरणका कर्मचारीका केही विषयहरू, कर्मचारीका सेवा सुविधाका केही विषयहरूमा राख्न चाहन्छु। प्राधिकरणमा जुन बेला म कार्यकारी निर्देशकको रूपमा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछिका दिनहरूमा प्राधिकरणको कर्मचारीका सेवा सुविधाका विषयहरूमा धेरै नै हामीले थप सुविधाहरू दिएका छौँ। विभिन्न इन्सेन्टिभहरू, विभिन्न किसिमका भत्ताहरू हामीले चाहिँ दिन सकेका छौँ। त्यो किन थियो भने प्राधिकरण नाफामा आएको हुनाले हामीले दिन सकेका थियौँ। आगामी दिनमा पनि प्राधिकरणले यस विषयमा गम्भीर रूपमा प्राधिकरणका कर्मचारी साथीहरू जसले अहोरात्र खटेर यस संस्थालाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको सेवा सुविधामा हामीले निरन्तर रूपमा चाहिँ सकारात्मक हिसाबले चाहिँ थप गर्ने विषयलाई गम्भीर रूपमा छलफल गरेका छौँ। माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूसँग हामीले छलफल गरेर धेरै कुराहरू चाहिँ केही सुविधाका विषयमा चाहिँ दिने कुरालाई माननीय मन्त्रीज्यूले यस कार्यक्रममा केही घोषणा गर्ने हुनेछ। र वास्तवमा ज्यालादारीका साथीहरू यहाँ प्राधिकरणभित्र करिब 32,800 ज्यालाधारी साथीहरू हुनुहुन्छ, उहाँहरूको अथक प्रयासले प्राधिकरणले आफ्नो प्रगति हासिल गरेको छ। उहाँहरूलाई हामीले गर्नुपर्ने जुन उहाँहरूको माग अनुसारको व्यवस्थापनमा सबैजना सकारात्मक छ, त्यसमा हामी त्यसलाई सम्बोधन गर्न तयारै छौँ। केही संवैधानिक निकायहरूमा छलफल भएको हुनाले मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो हामी चाँडै नै सम्बोधन गर्ने दिशामा अगाडि बढेका छौँ र कर्मचारी साथीहरूको केही थप विषयहरूमा मान्य मन्त्रीज्यूले राख्ने हुनेछ। यति भन्दै म यहाँहरूलाई, सम्पूर्ण कर्मचारी साथीहरूलाई जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक बधाई, धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यकारी निर्देशकज्यू। देशभर विद्युतको पहुँचलाई सुनिश्चित गर्दै संस्थाको विकास साथसाथै देशको आर्थिक क्षेत्रमा पनि योगदान गरिरहेको नेपाल विद्युत प्राधिकरण आज 39औं वार्षिकोत्सव मनाइरहँदा हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ वास्तवमै। र अब कार्यक्रमलाई अघि बढाउँदै गर्दा यसै क्रममा पालो रहेको छ शुभकामना मन्तव्यको। शुभकामना मन्तव्यका लागि म आधिकारिक ट्रेड युनियन नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घका अध्यक्ष श्री जनार्दन भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै यस डायसमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 39औं वार्षिक उत्सव समारोहका सभापति, अध्यक्ष एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, आजका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, पूर्व कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी 39औं वार्षिक उत्सव मनाइरहेका छौँ। निश्चय पनि एउटा उल्लास छ। हामीले काम गरेको एउटा संस्थामा आज हामी 39औं वार्षिक उत्सव मनाउँदा हर्षित भएका छौँ। यो हर्षित सँगसँगै आज हामीले यहाँ सुन्यौँ, एमडी साहबको प्रतिवेदन सुन्यौँ। यो उसमा हामी लगभग 13 अरबभन्दा माथि नाफामा छौँ। सञ्चित नाफा 47 अरब छ। यो आम कर्मचारीको लागि, राष्ट्रको लागि र देशको लागि सुखद पक्ष हो। यसलाई सुखद पक्षको रूपमा लिनुपर्छ। 99% जनताको घरमा बत्ती हामीले पुर्याएका छौँ। अब 1% जनताको घरमा पुर्याउने लक्ष्य छ विद्युत प्राधिकरणको। त्यो लक्ष्य आगामी एक वर्षमा हरेक नेपालीको घरमा बत्ती र घर अगाडि पोल र ट्रान्सफर्मर पुग्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यसमा विद्युत प्राधिकरणका आम कर्मचारीहरू, यसका शुभचिन्तकहरू अहोरात हामी खटेका छौँ र भोलिका दिनमा पनि खट्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब समय थोरै छ, तर पनि अब चाँडा ट्रेड युनियन आम कर्मचारीको रूपमा मैले बोल्नु पर्दा अलिकति समय मैले लिन्छु, त्यसको लागि म क्षमा याचना चाहन्छु। अब ट्रेड युनियन भनेको खालि उनीहरू सुविधाका कुरा गर्छन्, बढुवाका कुरा गर्छन्, सरुवाका कुरा गर्छन् भन्ने आम जनमानसमा र म्यानेजमेन्टमा र राजनीतिक तहमा त्यो पुर्याइएको छ, तर त्यो होइन। म माननीय मन्त्रीज्यू, आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ। आज नेपाल सरकारको हरेक ठाउँमा के अरे मन्त्रीज्यूहरूले काम गर्दै गर्दाखेरि 62-63 सालको जनआन्दोलनलाई र 46-47 सालको जनआन्दोलनलाई सम्झिन म स्मरण गर्न चाहन्छु। आज नेपालको जुन स्थिति छ, जुन परिस्थिति छ, जो जहाँ छौँ, जो जुन तब्कामा बसेका छौँ, नेपालको ट्रेड युनियनले खेलेको भूमिका बिर्सन कहिल्यै पनि सकिँदैन। म धेरै लामो जान्न। यदि नेपालमा ट्रेड युनियनहरूले त्यसबेला राजनीतिक दलहरूले आन्दोलन गर्दै जाँदाखेरि जनता सडकमा निस्केका थिएनन्। त्यो सडकमा ननिस्केको अवस्थामा हामी सम्पूर्ण ट्रेड युनियनलाई गिरिजा प्रसाद कोइरालाले रेडिसन होटलमा बोलाउनु भयो। म यो किन भन्दैछु, म एकछिनमा आउँछु। रेडिसन होटलमा बोलाएर हामीलाई के भन्नुभयो, अब नेपाली जनताले कहिल्यै पनि आन्दोलन गर्नु नपर्ने गरी एकपल्ट हामीलाई मौका दिनुहोस्, हामी तपाईँहरूको जागिर गए पनि, तपाईँहरूलाई अप्ठ्यारो परे पनि हामी गणतन्त्र स्थापना पछाडि पुनर्बहाली गरेर तपाईँहरूको उचित सम्मान गर्छौँ भनेर आश्वासन दिनुभयो। हामीले के गर्यौँ, राष्ट्र ब्याङ्कको ढुकुटीसम्म बन्द गर्यौँ। आज त्यसको उपलब्धि हो यो के अरे नेपालको गणतन्त्र। तर हामीलाई के भनिन्छ, कहिलेकाहीँ संसदमा ट्रेड युनियन बन्द गर्नुपर्छ भनिन्छ। काम गर्ने बेलामा राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्नसम्म हामीलाई राजनीतिक दलले उक्साए, विद्युत क्षेत्रमा विद्युत बन्द गर्न उक्साए, तपाईँको खानेपानी बन्द गर्न उक्साए। आज सबै कुराहरू बाधक भइसकेपछि तपाईँको ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने आवाजहरू पनि राजनीतिक दलमा कहिलेकाहीँ आउँछ। म्यानेजमेन्टमा पनि त्यो छ, ट्रेड युनियन हाम्रो बाधक हो कि, किनभने ट्रेड युनियनले सही कुरा उद्गार गर्छ, हामी सही कुराहरू बोल्छौँ, हामी नभएका कुराहरू, काल्पनिक कुराहरू कहिल्यै पनि गर्दैनौँ। त्यसैले ट्रेड युनियनप्रति के हुन्छ, सत्ता सञ्चालन गर्नेहरूको, राज्य सत्ता सञ्चालन गर्नेलाई कहिलेकाहीँ अवरोध लाग्छ, बाधा हुन्छ। त्यस कारणले कसरी पन्स्याउनु भन्ने कुराहरू हुन्छ। त्यस कारणले यो कुरालाई पनि हेक्का राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले विद्युत प्राधिकरणको यति नाफा हुँदा पनि बाँकी बक्यौता धेरै छ। सडक बत्तीमा लगभग 6 अरब छ। त्यो सडक बत्तीको पैसा कसले तिर्ने हो? नेपाल सरकारको स्थानीय निकायको 6 अरब रुपियाँ छ। यो पैसा मेरो विशेष अनुरोध छ माननीय मन्त्रीज्यूलाई, नेपाल सरकारबाट एउटा निर्णय गराएर विद्युत प्राधिकरणलाई ब्याज, विद्युत प्राधिकरणले ब्याज तिर्ने कुनै उसमा कट्टा गरे पनि हुन्छ, ब्याजमा हामीलाई कट्टा गरे पनि हुन्छ, तर विद्युत प्राधिकरणको पैसा आज 6 अरब रुपियाँ चाहिँ नि स्थानीय निकायको अलमलमा छ र स्थानीय निकायले नतिरिराखेको अवस्था छ। सरकारको निकाय भएको हुनाले त्यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। सिँचाइको छ, अघि एमडी साहबले भन्नुभयो 2 रुपियाँमा हामीले दिएका छौँ, तर त्यसको जुन नेपाल सरकारले हामीलाई दिनुपर्ने हो त्यो पैसा दिइराखेको अवस्था छैन। त्यस कारणले यतातिर पनि ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को विषय, नेपाल सरकारलाई अनुदानमा आएको ऊर्जा क्षेत्रमा नेपाल सरकारलाई अनुदानमा आएको 1%, 2%, 3%मा ब्याजमा आएको पैसा हामीलाई 5%मा ब्याजमा लाउँछ। ब्याङ्कको भन्दा चर्को छ नेपाल सरकारको पैसा। त्यस कारणले यो ब्याज दरमा पुनर्लेखन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भन्ने कुराहरू म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को विषय छ, अब हामीले लगभग चाहिँ नि 7-8 वर्ष भयो लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। कहिले यता कता कहिले कहीँ जाला लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। लोड सेडिङको लगभग अन्त्य भएको छ। आम विद्युत प्राधिकरणको नेतृत्व, आम चाहिँ नि कर्मचारीको परिश्रम बलिदानले गर्दा आज चाहिँ नि विद्युत प्राधिकरणले आम जनताको छेउमा हामीले ड्रेस लगाएर हिँड्न सक्ने अवस्था भएको छ। यो खुसीको कुरा हो। यसमा विद्युत प्राधिकरणको नेतृत्व सम्पूर्ण कर्मचारी साथीहरूलाई हामी बधाई दिन चाहन्छु। अर्को कर्मचारीको सरुवाको आतङ्क हुन्छ कहिलेकाहीँ। 5000 कर्मचारी सरुवा हुँदैछन् अरे, अब 2500 हुन्छ अरे, 3 वर्ष पुगेका हुन्छन् अरे, 5 वर्ष पुगेका हुन्छन् भनेर देशभरि आतङ्कित हुन्छ। कसले गर्छ यो आतङ्कित भने विद्युत प्राधिकरणको व्यवस्थापनबाट हुन्छ, प्रत्येक वर्ष हुन्छ। यो किन हुन्छ? त्यसकारणले गर्दाखेरि यसतर्फ पनि म ध्यान आकर्षण। ओएनएमको नाममा भेल्लीमा भएका कर्मचारी सरुवा गर्न अनि बाहिर भएका कर्मचारी सरुवा गर्न ओएनएम लागू नै भएको छैन। हेर्नुहोस् है, उसले हेरिरहेको छ, लोकसेवाले हेरिरहेको छ, तर यहाँ सरुवा गर्नु पर्यो भन्नुहुन्छ। म के भन्छु, होइन, ओएनएममा तिनवटा कुरा छन्। एउटा सरुवा दरबन्दी अनुसार मान्छे पठाउने पनि होला, अर्को बढुवा खोल्ने पनि होला, अर्को खुल्लाको विज्ञापन खोल्ने पनि होला। बढुवाको खोल्नुहोस्, खुल्लाको खोल्नुहोस्, रिजल्टसँगै निकाल्नुहोस् अनि दरबन्दी अनुसार सबैलाई पठाउनुहोस् भन्दा होइन, बढुवा खोल्दैनौँ, विज्ञापन गर्दैनौँ, तर बढुवा गर्छौँ भनेर 7चोटि मिटिङ बोलाउनु भयो हामीलाई। र अन्त्यमा मैले भने खबरदार अब हुँदैन, बढुवा खोलेर र खुल्लाको के अरे विज्ञापन खोलेर मात्रै यो सरुवाको मिटिङ र छलफल गराउनुहोस् भने। आज ओएनएम लागू भएको छैन, हरेक ठाउँमा कार्यालय स्थापना भइसकेका छन्, कार्यालय प्रमुखहरूले त्यहाँ कार्यालय सञ्चालन गरिसकेका छन्। एउटा कार्यालय मात्रै सञ्चालन गर्ने हो कि विज्ञापन पनि हो कि ओएनएममा तपाईँको बढुवाको कुरा पनि हो कि? त्यस कारणले यसतर्फ पनि व्यवस्थापनको ध्यान जान म अनुरोध गर्न चाहन्छु। आज नाफा 13 अरब यो वर्ष, सञ्चित नाफा 47 अरब अहिले भर्खर हामीले सुनेको। मलाई याद छ अहिले 57 सालमा विद्युत प्राधिकरण नाफामा जाँदै गर्दा यहाँ पूर्व कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ, रामेश्वर सर हुनुहुन्छ, उत्तर सर हुनुहुन्छ। यहाँ 57 सालमा 58 रुपियाँ बोनस पाएका थियौँ हामीले। 57 सालमा 58 रुपियाँ बोनस, अन्तिम बोनस पाएका थियौँ हामीले। बोनस ऐनले के भन्छ, नेपालको कानुनले के भन्छ, नाफाको बोनस ऐनमै स्पष्ट व्यवस्था छ। त्यहाँ कर्मचारीलाई त्यहाँ काम गर्ने कर्मचारी होस् अथवा श्रमिक होस् अथवा कामदार होस्, उसलाई छुट्याएर अनि नाफा नोक्सानको हिसाब सुनाइन्छ। त्यस कारणले म आज चुनौतीका साथ भन्छु, आम कर्मचारीले बोनस पाएको छैन। यदि यो दसैँ तिहार अगाडि यसको व्यवस्थापन हामीलाई भएन भने हामी न्यायालयमा गएर पनि यो बोनसको व्यवस्था आधिकारिक ट्रेनले गराउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यो ऐनमा प्रष्ट भएको व्यवस्था हो। त्यसैले साथीहरूलाई म भन्छु, अर्को विषय छ, अहिले कहिलेकाहीँ सुन्छु यो ट्रङ्क लाइन र डेडिकेटेडको, ट्रङ्क लाइन र डेडिकेटेडको विवाद एउटा ठुलो छ। यसमा कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ भनेदेखि सरकारबाट पनि केही कुराहरू आएका छन्, संसदमा पनि उठेका छन्, विद्युत प्राधिकरणमा पनि पत्रकार सम्मेलन भएको छ, आधिकारिक ट्रेड युनियन चाहिँ किन चुप लाग्छ भनेर मलाई धेरै दबाब छ। हेर्नुहोस्, ट्रेड युनियनहरू किन बोल्दैनन् भन्ने दबाब छ। यो के हो त? सरकारले भनेको कुरो सही हो कि विद्युत प्राधिकरणले भनेको कुरा सही हो? यो अन्यल छ। पत्रकार साथीहरूले आफ्नो तरिकाले लेख्नुभएको छ। यसमा त मेरो जागिर झन्डै गएको हेर्नुहोस्, त्यस कारणले मैले बोल्नै पर्छ। यसमा मेरो जागिर झन्डै गएको थियो। यो तपाईँको एउटा यो ट्रङ्क लाइन र डेडिकेटेडको बिचमा विवाद आयो। अनि के गर्यो विद्युत प्राधिकरणले भने, भक्तबहादुर सर यहीँ हुनुहुन्छ, उहाँको संयोजकमा एउटा कमिटी गठन गर्यो। हेर्नुहोस् है, यथार्थ पत्रकार साथीहरू, म तपाईँहरूले बोलेको कुरा, तैँले बोलेको कुरा झुटो हो भन्नुभयो भने मसँग कागज यहीँ छ है, फेरि तपाईँहरूलाई म फोटोकपी दिन्छु। यो मेरो होइन, नेपाल सरकारको र विद्युत प्राधिकरणको कागज मैसँग छ यहाँ प्रमाणसहित। उहाँको संयोजकमा कमिटी बन्यो। त्यो कमिटीले के भन्यो, पैसा उठाउनुपर्छ भन्यो र बिल नदिएका, एक किसिम बिल नदिएका, 5 बिल नदिएका तीन किसिमका ग्राहक थिए। हेर्नुहोस्, एउटा बिल दिएर पैसा तिरेका, एउटा बिल दिएको पैसा नतिरेका, एउटा बिलै नदिएका कागज थियो, तलदेखि माथिसम्म मिलेर खाएका थिए। हेर्नुहोस्, तीन किसिमका ग्राहक थिए यहाँ। उहाँको कमिटीले के भन्यो, होइन यो पैसा सबै उठाउनुपर्छ, को को संलग्न छन् कारवाही गर्नुपर्छ भनेर कति राम्रो प्रतिवेदन उहाँको थियो। भक्तबहादुर जुन यही हुनुहुन्छ सञ्चालक, हाम्रो एमडी साहेबै हुनुहुन्छ त्यस बेला। अनि यो प्रतिवेदन बोर्डमा चाहिँ नि आधिकारिक रूपमा होइन, अनौपचारिक रूपमा आयो। त्यहाँ आएपछि लगभग त्यस बेला 8 देखि 9 अरब मात्रै थियो। हेर्नुहोस्, एमडी साहबले प्रस्तुत गर्नुभयो अनौपचारिक रूपमा। त्यहाँ सानो वर्षमान पुन ऊर्जा मन्त्री हुनुहुन्थ्यो, आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व म थिएँ। त्यस पछाडि त्यहाँ कता कता मिना गर्ने कुरा आयो, त्यस बेला पनि आएको हो यो। आएपछि मैले त्यस बेला हामीले केही कुराहरू राखिसकेपछि त्यो प्रतिवेदन तत्काल अहिले नगर्ने भन्ने कुराहरू भयो।
मैले कता कता यो मिनाको गन्ध सुनेपछि न्युज 24मा इन्टरभ्यू दिएँ। अनि मलाई इन्टरभ्यू दिएपछि के सोधियो थाहा छ? हुँदै नभएको कुरा बाहिर गएर किन बोलेको तैँले भन्नुभयो। म आज भन्न चाहन्छु म्यानेजमेन्टलाई, एउटा आधिकारिक ट्रेड युनियनले बोलेको विषयमा न कानुन लाग्छ न अदालतमा मुद्दा लाग्छ, कानुन पनि पढ्न जरुरी छ। त्यस कारणले त्यो संस्थाका त्यो कर्मचारीको विषयमा त्यो आधिकारिक ट्रेड युनियनले बोल्यो भने कानुन लाग्दैन, श्रम ऐनले भनेको छ, ट्रेड युनियन ऐनले भनेको छ। त्यसैले त्यस बेला मलाई स्पष्टीकरण सोधियो र यो मैले बोल्नु जरुरी छ। यसपटकको म छोटोमा आउँछु। प्रचण्ड सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि एउटा मन्त्री परिषदको निर्णय आयो, ट्रङ्क लाइन र डेडिकेटेडमा तिनवटा बुँदामा टेकेर निर्णय आयो। एउटा के आयो, 72 देखि साउन, 72 साउनदेखि पौषसम्मको पैसा नलिने भनियो। पैसा नलिनु भनेर मन्त्री परिषदको निर्णय आयो। प्रचण्ड सरकारबाट त्यो निर्णय आयो। त्यो पैसा कति थियो? एक अरब, त्यो पैसा 1 अरब 41 करोड 90 लाख 50 हजार 631 पैसा थियो। त्यो पैसा आयो, त्यो पैसा मिना गर्नु नलिनु भन्ने आयो। अदालतमा पनि मुद्दा छ, त्यस कारणले अहिले नलिनु भनौँ, नलिने भनौँ। अर्को पैसा कुन नलिनु भनौँ, 75देखि ज्येष्ठदेखि 2077 ज्येष्ठसम्मको 9 अरब 1 करोड 95 लाख 15,383 रुपियाँ 90 पैसा नलिनु भनौँ। यो दुईटा जोड्दा कति भयो? 10 अरब। यसमा 25% जरिमाना छैन। यो त मिना नै भइसक्यो, तर पत्रकार साथीहरूले यसलाई देख्नु भएन, यो देख्नु भएन पत्रकार साथीहरूले। तर त्यत्रो यो 10 अरब मिना गर्दा पनि त्यत्रो ठुलो हङ्गामा भएन, यहाँ ठुलो हङ्गामा देखिएन। आज मन्त्रीले के मिना गर्नु भनेको छ यो पैसा? अहिलेको 7-8 अरब जुन लिनु भनेको छ, फेरि हेर्नुहोस्, 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अरब 60 करोड 78 लाख 59,452 रुपियाँ 85 पैसा चाहिँ लिनु भनेको छ, अरू मिना गर्नु भनेको छ। यो 6 अरब पैसा के मन्त्रीले नलिनु भनेको छ नि? तपाईँहरू कसैले सुन्नुभएको छ? हामी भन्छौँ, चुनौतीका साथ भन्छौँ, तर 10 अरब मिना गर्दा हाम्रा पत्रकार साथीहरूलाई यसलाई चर्चाको विषय बनाउनु भएन। आज मिनै नगर्नु भनेको विषय, चर्चै नभएको विषय। हामी त भन्छौँ 10 अरब रुपियाँ जुन मिना गरेको छ अगाडिको सरकारले, त्यो पैसासम्म असुल हुनुपर्छ। त्यसबेला डन्डीको भाउ व्यापारीले बढाएका छन्, चाउचाउको भाउ बढेको छ, चामलको भाउ विद्युत बढेको हिसाबले बढाइएको छ। त्यस कारणले त्यो पैसा समेत असुल उप हुनुपर्छ, मिना गर्न पाइँदैन। अब यो 6 अरब कुरा त मन्त्रीज्यू यही हुनुहुन्छ अगाडि, म ग्यारेन्टीका साथ भन्छु, यो कसैले पनि मिना गर्ने नाममा म पनि उच्चारण गर्छ भने विद्युत प्राधिकरणमा ठुलो आँधीबेरी फेरि आउँछ, यो म चुनौतीका साथ भन्छु। त्यस कारणले म साथीहरू, भएको ट्रङ्क लाइनको विषय यही हो। त्यस कारणले मैले यो विषय साथीहरूसँग राखेँ। अर्को विषय छ सामुदायिकको। हामी 9 रुपियाँ 10 रुपियाँमा विद्युत उत्पादन गर्छौँ, 8-9 रुपियाँमा। तपाईँको सामुदायिकलाई 4-5 रुपियाँमा हामी दिन्छौँ, सकिने 4-5 रुपियाँमा हामी दिन्छौँ सामुदायिकलाई। त्यसरी विद्युत प्राधिकरणसँग नाफा खोजियो भने अन्याय हुन्छ। आज सामुदायिक लगभग हामीले पनि भन्यौँ, एमडी साहबको पनि पहल हो, लगभग चाहिँ धेरै सामुदायिक विद्युत प्राधिकरणमा मातहतमा आइसकेका छन्। केही सामुदायिक छन्, तर कस्ता छन् सामुदायिक भन्ने कुरो दादागिरीको शैलीमा छन्। हेर्नुहोस्, माननीय मन्त्रीज्यूलाई म भन्छु, यसले जनताले यति दुःख पाएका छन् यो सामुदायिकको कारणले। 90% खर्च हामी नै गर्छौँ, 10% सामुदायिकले गर्छ। एउटा ट्रान्सफर्मर त्यहाँको जनताले पाउनु पर्यो भने, एउटा पोल पाउनु पर्यो भने यहाँ काठमाडौँ धाउनुपर्छ त्यो जनता। त्यस कारणले नेपालका सबै सामुदायिक विद्युत प्राधिकरण मार्फत यहाँको कार्यकालमा आउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अर्को कुरा सेवा सुविधाका कुरा छन्। हामीले यत्रो नाफा सुन्यौँ यहाँ, सञ्चित नाफा, बिमाको 42बाट 52 गरेको कति 79 सालमा होइन? यही मञ्चबाट तत्कालीन मन्त्रीले के भनेको हो थाहा छ? मलाई विद्युत प्राधिकरणको म्यानेजमेन्टले के भन्नुभयो, होइन त्यो त अर्थको सहमति पनि चाहिन्छ है भनेर निर्णय भएको थियो नि त, सहमति नै आएको छैन भन्नुभयो। उहाँको कुरा ठिक हो, तर मन्त्रीले हामीलाई के भन्नुभयो, भदौ 79को भदौ 1 गतेदेखि पाउने गरी 52 महिनाको मैले तपाईँहरूलाई बढाइदिएँ भन्नुभयो। तपाईँहरूले गड्ड डड्ड डड्ड ताली हान्नुभयो नि, तर उहाँले अर्थको सहमति आउनुपर्छ है भन्नुभयो त। त्यसै बेलादेखि ढाँटेर आज 3 वर्ष भयो, आजसम्म तपाईँ हामीलाई ढाँटिएको छ। म स्पष्टका साथ भन्छु, हामीले धेरै सह्यौँ, धेरै भइसक्यो। नाफा 47 के अरे 13 अरब भन्ने, सञ्चित नाफा 47 अरब भन्ने, अनि हामीलाई 3 वर्षदेखि 52 महिनाको बिमा ढाँटेर राख्ने, यसको विरोध अब हरेक कर्मचारीले कार्यालयमा गर्छन् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। धेरै कुराहरू छन् हामीले भन्ने, हामीले धेरै अथक प्रयास गरेका छौँ। यसपल्ट पनि कर्मचारीले केही कुराहरू पाउनुपर्छ भनेर। हिजो रातिसम्म पनि म अर्थमन्त्रीमा गएँ, बिहान कार्यकारी निर्देशक पनि के अरे ऊर्जा मन्त्रीकोमा, मन्त्रीज्यूकोमा के अरे हिजो राति 7 बजेसम्म पनि म उहाँसँगै 2-3 पल्ट उहाँसँग गएको गइ गरेँ। अन्तिममा त उहाँलाई पनि माया लाग्छ कि क्या हो, कति अनुहार न्याउरो बनाउनुहुन्छ, हँसिलो मुख लाएर जानुहोस् न जनार्दनजी, कति तनाव लिनुहुन्छ भन्नुभयो। म हँसिलो मुख लाएर गएको छु मन्त्रीज्यू, अवश्य पनि निश्चय पनि तपाईँबाट कर्मचारीको लागि केही घोषणा हुन्छ भन्ने आशा छ। बिहान एमडी साहब पनि जानुभएको थियो, एमडी साहबले मलाई उहीँबाट फोन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ, विश्वास छ, यो वार्षिक उत्सवमा पनि सबै कर्मचारीहरू आशा विश्वासका साथ अझ बढी 40औं वार्षिक उत्सवमा मनाउँदाखेरि अझ बढी नाफा गर्ने प्रेरणा सञ्चालक समितिबाट र विद्युत प्राधिकरणको व्यवस्थापनबाट मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू। कर्मचारीको आवाज सुनिनेछ भन्ने कुरामा हामी सबैजना एकदमै आशावादी छौँ। र अब कार्यक्रमलाई ढिलाइ नगरी कार्यक्रमको सिलसिलालाई अघि बढाउँदै म शुभकामनाकै मन्तव्यकै कुरा अगाडि बढाउन चाहन्छु। यसका लागि स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका अध्यक्ष श्री गणेश कार्कीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
साँच्चै नै अँध्यारोबाट अँध्यारोको दिनमा थियौँ र आज उज्यालोमा पुगेका छौँ। र अर्को कुरा, इम्पोर्टिङ कम्पनी मात्रै, इम्पोर्टिङ कन्ट्री मात्रै थियो हामी, अहिले एक्सपोर्ट गरेर थुप्रै पैसाहरू आर्जन गरेका छौँ। र अर्को कुरा हाम्रो एउटा के थियो भने साँच्चै नै एनइए चाहिँ डुब्दैछ र हामीले उत्पादन गरेका पैसाहरू निजी क्षेत्रले उत्पादन गर्दै गर्दाखेरि विद्युतका पैसाहरू दिन सक्दैन कि भन्ने खालको थियो र ब्याङ्कहरू पनि विश्वस्त थिएनन्। र आज साँच्चै नै गर्वका साथ भन्न सक्छ कि साँच्चै एउटा एनइए चाहिँ साँच्चै नै एउटा स्ट्रङ संस्था बनिएको छ र हाम्रा देशका निजी क्षेत्रले मात्र होइन, संसारभरिका लगानीकर्ताहरूले पनि एउटा विश्वास गर्ने एउटा आधार बनेको छ। यसको लागि म विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टरलाई एउटा नेतृत्वदायी भूमिका गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उहाँलाई सहयोग गरिदिनु हुने बोर्डका साथीहरू र यहाँ सम्पूर्ण विद्युत प्राधिकरणका कर्मचारी साथीहरूलाई पनि म विशेष बधाई दिन चाहन्छु।